सामाजिक सञ्जालमाथिको प्रतिबन्ध लामो समय जाँदैन, जानु पनि हुँदैन, योगेश भट्टराई। सत्ताधारी दल एमालेका सांसद योगेश भट्टराईले सामाजिक सञ्जाल नियम निर्देशन बीच नभई संसदमा बन्ने कानून अनुसार हुनुपर्ने बताउनु भएको छ। सत्ताधारी दल एमालेका सांसद योगेश भट्टराईले सामाजिक सञ्जाल नियमन निर्देशिकाबाट नभई संसदबाट बन्ने कानून अनुसार हुनुपर्ने बताउनु भएको छ। ललितपुरमा शनिबार आयोजित आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी दोस्रो राष्ट्रिय सम्मेलनमा उनले आफू संसदमा पुगेको सूचना प्रविधि लगायतका कानून बनाएर मात्र नियमन गर्नुपर्छ भन्ने पक्षमा रहेका छन्। सबै पक्षलाई निर्देशनबाट नियमन गर्न सक्दैन भन्नेमा म प्रष्ट छु, उनले भने। यसका लागि संसदमा पुगेका विधेयक पास गर्नुपर्छ। यो भएपछि नै सरकारले नियमन सुरु गर्छ भन्ने लागेको थियो, तर निर्देशिकाबाटै काम सुरु भयो। निर्देशकको आधारमा सामाजिक सञ्जालमाथि सुरु गरेको नियमन र सुस्वीकृत नभएका सञ्जाल नेपालमा बन्द गरेको भन्दै यो लामो समयमा नजाने बताउनु भएको छ। 26 सामाजिक सञ्जाल नेपालकामा रोक लगाउने कामको प्रतिरक्षा पनि गरे, तर उनले यो अवस्था लामो हुन नहुने बताए। प्रविधि हस्तान्तरण, लगानी लगायतबारे कानुन बनिसक्यो। सूचना प्रविधि साइबर क्राइमबारे कानुन बन्ने प्रक्रियामा छ, उनले भने। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध लामो समय जाँदैन, जानु पनि हुँदैन। संसदमा विधि कानुन र संसदबाट ती कानुन बन्नुपर्छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ ताजा न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।